अर्बौं बाँकी रकम विद्युत बक्यौता उठाउन नेपाल विद्युत प्राधिकरणको बोर्ड बैठक डाक्ने तयारी भएको छ। कुलमान घिसिङले ऊर्जा मन्त्रीको कार्यभार सम्हाल्दै गर्दा विद्युत बक्यौता उठाउने सम्बन्धी पहिलो निर्णय गरेका थिए। सोही निर्णयलाई कार्यान्वयनमा लैजानका लागि चाँडै बोर्ड बैठक डाक्ने तयारी भएको प्राधिकरणका कार्यकारी निर्देशक हितेन्द्र देव शाक्यले बताएका छन्। उनका अनुसार सोमबार वा मङ्गलबार नै बैठक बसेर बिजुली बक्यौता उठाउन चाल्ने कदमबारे निर्णय लिइनेछ। सोही अनुसार कार्यान्वयनमा लगिनेछ। शाक्यले सरकारको निर्णय मानेरै बक्यौता उठाउन लाग्ने समेत बताएका छन्। प्राधिकरणका कार्यकारी निर्देशक शाक्यले भनेका छन्, बक्यौता सम्बन्धी जुन मन्त्रीज्यूको निर्णय छ त्यसलाई हामीले कार्यान्वयन गर्छौँ। विद्युत प्राधिकरणको मन्त्रीज्यू नै अध्यक्ष हुने व्यवस्था छ। बोर्डले निर्णय गर्नासाथ बक्यौता उठाउन लाग्छौँ। बक्यौताका विषयमा हामीले बोर्डबाटै निर्णय गर्छौँ। बोर्डमा मन्त्रीज्यू नै अध्यक्ष भएकाले निर्णय भएर कार्यान्वयन अघि बढ्नेछ। भोलि वा पर्सिमा बोर्ड बैठक बस्छ। बोर्ड बैठकबाट निर्णय भएपछि बक्यौता उठाउन कुनै समस्या नभएको समेत उनले दावी गरेका छन्। नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक भएका बेला कुलमान घिसिङले पटक पटक उक्त बक्यौता तिर्न बाँकी रहेका उद्योगीको लाइन काट्दै आएका थिए। तर नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल र त्यसपछि प्रधानमन्त्री केपी शर्मा ओली भएका बेला पनि बिजुलीको लाइन काट्दा जोड्न निर्देशन दिएका थिए। नेपाल विद्युत प्राधिकरणले डेडिकेटेड र ट्रङ्क लाइनको महसुल बुझाउन धेरै पटक उद्योगी तथा व्यवसायीलाई दबाब दिँदै आएको छ। प्राधिकरणले उद्योग तथा अन्य सार्वजनिक क्षेत्रले डेडिकेटेड र ट्रङ्क लाइन मार्फत लिएको विद्युतको जरिवानासहित करिब 25 अर्ब रुपियाँ उठाउनु पर्ने बताइएको छ। उद्योगीलाई लोडसेडिङको समयमा 24 घण्टा नै विद्युत प्रयोगमा दिइएको छ। तर प्रयोग नगरेको बिजुलीको समेत बिल आएको भनेर उद्योगीले नतिर्ने बताउँदै आएका छन्। जुन ऊर्जा मन्त्री भए लगत्तै कुलमान घिसिङले उक्त रकम उठाउनु पर्ने निर्णय समेत गरेका हुन्।